हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म यसो सन्डे यसो बाहिर निस्किनु लाग्यो। कता हुन्छ यसो पहिला मुनि उसतिर निस्क्यौँ पसलतिर, त्यसपछि अब कता हुन्छ यसो बाहिरतिर जानु लाग्यो। यसो देखाउनु तिमीलाई, हेरिदिनु होला। यसो पहिला पसल पुग्छु, त्यसपछि अब साइडमा अब यसो भिडियो सिडियो बनाउनु पर्छ आज चाहिँ, यसो भनेर निस्केको। ल ठिकै, टाउको पनि बिहान नुहाएको यस्तै छ। ल हेर्दै गर्नु होला। माथि आउन म त कहाँ आयो, अब हेरौँ कहाँ आइपुग्यो भन्दाखेरि यस्तै छ बाटो बाटोमा हिँड्दा हिँड्दा अब भलिबल खेलेको ठाउँतिर जानुपर्छ। यस्तै छ, पुरा राम्रो राम्रो घरहरू रहेछन् त्यो पछाडिपट्टि। दामी त्यो सानो घरहरू कस्तो दामी छ। यता पछाडि जङ्गल जङ्गल यसो जान्छन् अनि दामी छ एकदम। रुमबाट निस्केर अब कता जाऊँ भनेको त लास्टमा यता आइसक्यो। त्यो बच्चाहरू रहेछ, हेर्न सक्नुहुन्छ यस्तो जङ्गल र बच्चाहरू रहेछ। टक्क लगाएर भलिबल खेलेको ग्राउन्डतिर जानुपर्छ। उता म देखाइदिन्छु ल साथीहरू, हेरिदिनु होला। ग्राउन्ड पोलै भाँचेर पोल काट्न गएको थियो ल। देख्न सक्नुहुन्छ यहाँ केटाहरू पुरै अस्ति पोल भाँचिएर पुरै पोल गाडिरहेछ। भलिबल खेल्ने केटाहरू अग्लो न अग्लो छ, फेरि नेपाली हो फेरि। टक्क लगाएर ग्राउन्ड बनाइरहेछ। देख्न सक्नुहुन्छ यो ठुलो पार्क, केटाकेटीहरू खेल्नेदेखि लिएर यहाँ भलिबल खेल्ने, यता चाहिँ एक्सर्साइज गर्ने ठाउँ। केटाहरू सुरु गर्यो ल खेल्नलाई।
भयो तर त्यो सेभ भएन। अनि लास्टसम्म फन्नी छ त्यो अगाडिबाट सुरुबाट।
दुईको सटर हेरौँ त यहाँ गजनी। यहाँबाट अब माथिको उसमा जानुपर्छ, माथिको ग्राउन्डमा जानुपर्छ। तल ग्राउन्डमा खासै मान्छे रहेनछ, त्यो माथिको ग्राउन्डमा छ होला मान्छे। यहाँ पुरै गजनी साटहरू मात्र छ यहाँ, हेर्न सक्नुहुनेछ तपाईँहरूले।
छोप्रा न सोप्रा हो।
ल यस्तै छ है, दामी।
जान्छ तर।
मौसम फेरि यस्तो छ फेरि आजको, हेरिदिनु होला सबैजना, सब्सक्राइब गरिदिनु होला, सबैजना माया गरिदिनु होला भन्न चाहन्छु। अब म यहाँदेखि टक्क लाएर मास्टरको ग्राउन्डमा जानुपर्ने हुन्छ। को मान्छे हो यो? चिनी चिनी जस्तो लाग्यो मान्छे। कहाँबाट किन, कम्बोबाट किनेर ल्याएको क्या हो कि कहाँबाट अरे, अफ्रिकाबाट आएको क्या हो यो त मान्छे त भनेर भन्न मिल्दैन है। ल म मास्टर ग्राउन्डतिर यसो जानुपर्ने हुन्छ। ल हेरिदिनु होला सबैजनाले। यस्तै छ आजको दिन, यस्तै बित्यो। एकछिनपछि रुमतिर जानुपर्ने हुन्छ म पहिला, त्योभन्दा अगाडि मास्टर ग्राउन्डतिर छिर्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ बोकरे पुरै बल खेल्ने तम्सिरहेछ। बोकरे कस्तो छ? ठिक छ है? त्यो मुला पुरै खेलाडीहरू यता के अरे नेपालको राष्ट्रिय खेलाडी जति यता बसेपछि नेपालमा कै घन्टा उसको विकास हुनु र गेमको देख्न सक्नुहुन्छ कि साथीहरू तपाईँहरूले, राष्ट्रिय खेलाडी जति यता सबै बल खेलिरहेछ। अनि बोक्रे के भन न यहाँ बोक्रे, यस्तो हान्छ नि बोक्रेले। ल एक सट हानेपछि मान्छे ढलाउने सट हान्छ नि त फेरि यो मान्छेले त फेरि हेर्नु त, हो कि नै बोक्रे? यहाँ भन न मुला, एक सट हान्यो कि मान्छे ढलाउने त्यो उस काम गर्छ। अनि बोक्रेले त यहाँ हेर्न सक्नुहुन्छ यस्तो खतरावाला सट उस हो नि त्यो फेरि यो मान्छे त। सोल्टी कडा सट हानौँ त, सट यहाँ दर्शकहरूलाई सट देखाउन पऱ्यो क्या। यहाँ ट्रेनिङ भइरहेछ है, अबको राष्ट्रिय खेलको लागि छनौट भइरहेछ यहाँ। सबैजना हेरिदिनु होला, यहाँ पुरै छनौट प्रक्रिया भइरहेछ है।
कन्टिन्यू त्यही भएर मैले अब केही न केही लगानी गर्थेँ होला क्या, ग्लोभ्स खोलेर मलाका सलाका लान्थ्यो होला सायद। हेरेको छु नि त मैले कसले कतिको हान्छ भनेर सटहरू। यता अब पछाडि ब्याक चाहिँ उयो हो बाजे दाइ ढ्याक्क लगाएर भन दाले पनि ठिकै खेल्छ नि, तर फ्याँस हान्छ क्या, फ्याँस फुस फुस सट हान्छ क्या।
निजानी खुब खेल्न आउँथ्यो त। अहिलेसम्म एउटै गाडी आएन यार, एक घन्टा भइसक्यो।
जाउँ सोल्टी।
ल गएको सोल्टी।
ल हामीलाई के जाने हो?
ल हुन्छ हुन्छ, जाने हो कि एकछिनपछि।
यहाँ पसल जानु पऱ्यो कि।
बिरु सरलाई, बिरु सरलाई।
लास्ट छैन नपस्नु समातेर।
भित्र पुगिसकेको थिएँ क्या म।